ईश्वरको अघि मागे तिमीलाई, दिनुभयो आज मलाई।
मेरो जीवनको सहयोगी तिमी, यो यात्रा सँगै काट्नलाई।
म माया गर्छु तिमीलाई, दिन्छु सधैँलाई।
म माया गर्छु तिमीलाई, साथ दिन्छु सधैँलाई।
ईश्वर र मण्डली बाबुआमाको अघि तिमीलाई आफ्नो बनाउँदैछु।
तपाईँकै हुन यो मेरो जीवन आजदेखि दिँदैछु।
हामी दुईले गरेका यी बाचाहरू भुल्ने छैनौ कहिले।
दुःख सुखमा साथ दिँदै हामी काट्ने छौँ यो यात्रा सँगै।
म माया गर्छु तिमीलाई, साथ दिन्छु सधैँलाई।
म माया गर्छु तिमीलाई, साथ दिन्छु सधैँलाई।
हे येशू, हामी दुईको यो प्रार्थना रहनु हो सधैँ हाम्रो साथमा।
हे येशू, तपाईँ हुनुहुन्छ र नै हामी छौँ, गरिरहन्छौँ तपाईँको आराधना।
बन्छौ गवाही अन्तसम्म, जिउँछौ सधैँ तपाईँसँग।
बन्छौँ गवाही अन्तसम्म, जिउँछौँ सधैँ तपाईँसँग।
म माया गर्छु तिमीलाई, साथ दिन्छु सधैँलाई। म माया गर्छु तिमीलाई, साथ दिन्छु सधैँलाई।
उहाँको समयमा, परमप्रभु परमेश्वरको समयमा सबै कुरा सुन्दर बन्छन् र त्यही अवसरमा आजको दिन हाम्रो लागि विशेष सुन्दर समय हो। र फेरि पनि यो कोरस हामी गाउनेछौँ, कोरस नम्बर 36।
उनको समयमा
दुलहाको आगमन हुनेछ र यसको लागि भजन नम्बर 158 हामी गाउनेछौँ। दुलहाको आगमन
रे ग रे ग सा सा रे ग रे ग सा सा रे ग रे ग सा सा रे सा नि सा रे ग रे ग सा सा रे ग रे ग सा सा रे ग रे ग सा सा रे सा नि सा।
मैले तिमीलाई खोजेको कहाँ हो र, ईश्वरले नै तिमीलाई मेरै निम्ति रोजेका।
मैले तिमीलाई रोजेको कहाँ हो र, ईश्वरले नै तिमीलाई मेरै निम्ति सृजेका।
मैले तिमीलाई खोजेको कहाँ हो र, ईश्वरले नै तिमीलाई मेरै निम्ति रोजेका।
मैले तिमीलाई रोजेको कहाँ हो र, ईश्वरले नै तिमीलाई मेरै निम्ति सृजेका।
विवाह कार्यक्रम हामी परमेश्वरमा अर्पण गर्नेछौँ। सबै कुराको सुरुवात गर्नुहुने परमेश्वर हुनुहुन्छ अनि परिवार परमेश्वरमा अर्पण गर्नको लागि सुरुको प्रार्थनाको लागि म अनुरोध गर्दछु मारानाथा निपनी मण्डलीका एल्डर नारायण चौधरी, कृपया यहाँ पाल्नु भइकन सुरुको प्रार्थना।
पिता, तपाईँलाई धन्यवाद छ प्रभु। साँच्चै प्रभु आज सुन्दर दिन बिहानी दिनुभयो हामीलाई, तपाईँलाई धन्यवाद छ। आज प्रभु साँच्चै तपाईँले सिर्जनु भएको यो दिन हामीलाई दिनुभएको लागि तपाईँलाई धन्यवाद छ प्रभु। तपाईँ कति महान अनि जिउँदो जीवित हुनुहुन्छ, सारा पृथ्वीका मालिक अनि सृष्टिकर्ता हुनुहुन्छ। तपाईँलाई हामी धन्यवाद दिन्छौँ र प्रार्थना गर्दछु प्रभुजी, आजको यो विवाह कार्यक्रम प्रभु तपाईँको हातमा सुम्पदछु प्रभु, र सुरुदेखि अन्तिमसम्म तपाईँ आफै भेटेर चलाउनुहोस् प्रभुजी। नयाँ दुलहा दुलही पनि तपाईँको हातमा राख्दछु प्रभु, उहाँको पवित्र जोडी तपाईँले बनाउनु भएको लागि तपाईँलाई धन्यवाद छ प्रभु। हालेलुया। र उहाँहरूको जीवनमा तपाईँ प्रशस्त मात्रा आशिष दिनुहोस् प्रभु। र जति पनि आजको यो पवित्र विवाहको कार्यक्रमहरू हुन्छ सबै प्रभु तपाईँको चरणमा राख्दछौँ, तपाईँ लिनुहोस्। र जतिजना प्रभुजी हामी उपस्थित भइसकेका छौँ र प्रत्येकलाई प्रभु तपाईँको हातमा सुम्पदछु, तपाईँ लिनुहोस्। र कतिजना आउँदै हुनुहुन्छ उहाँलाई सुरक्षा साथ आउनुहोस्। र आजको यो विवाह कार्यक्रम तपाईँ एकदम आशिषमय बनाउनुहोस् प्रभुजी। धन्यवाद पिता। सुरुदेखि अन्तिमसम्म हामी प्रत्येकसँग हुनुहोस् प्रभुजी। धन्यवाद पिता। आजको यो प्रभु दिन हामीलाई दिनुभएको लागि तपाईँलाई धन्यवाद चढाउँछु प्रभु। धन्यवाद।
सुरु भइसकेको छ। कृपया यस कारणले गर्दाखेरि कृपया तपाईँहरू भित्र बाहिर नगर्नुहोला, एकदम ध्यान दिएर यो कार्यक्रम हेर्नुहोस् र दुलहा दुलही पनि साथीहरू पनि बस्न सक्नुहुन्छ, तपाईँहरू पनि बस्नुहोस्। अनि त्यसपछिको कार्यक्रममा अहिले हामी तपाईँहरूले अगाडि देखिराख्नु भएको छ, यो तिनवटा मैनबत्तीहरू यहाँ छन्। अनि ती तिनवटा मैनबत्तीको अर्थ विशेष हामीले अर्थ लगाएका छौँ। यो दुईवटा मैनबत्तीहरू चाहिँ आजको दुलहा दुलहीलाई अगाडि उपस्थित भइदिनुहोस्, अगाडि आइदिनुहोस्। त्यसपछि दुलहीको आमा अभिभावक मैजु महर्जन, आमाहरू दुवैजना कृपया अगाडि आउनुहोस् र दायाँ बायाँ भएको एउटा एउटा बत्ती दीप प्रज्वलन गरिदिनु। त्यसै गरी दुलहीको तर्फबाट आमा मैजु महर्जन अभिभावक हुन्छ परमेश्वरमा र मण्डलीको आदरणीय गुरुबाट उहाँहरू विधिवत रूपमा करारमा बाँधिनुहुनेछ र करारको भागको लागि यसै कोइनोनिया पाटन ख्रिस्तीय मण्डलीका वरिष्ठ पास्टर आदरणीय गुरुबा डाक्टर मङ्गलमान महर्जनज्यूलाई म यहाँ निम्त्याउँदछु। उहाँले करारलाई अगाडि बढाउनुहुनेछ।
मसीह नमस्कार गर्दछ। तपाईँ सबैलाई दुवै परिवारको तर्फबाट स्वागत गर्दछु। हाम्रो क्रिस्चियन विवाह त्यति लामो हुँदैन, त्यस कारणले गर्दा धीरजसँग कुरा नगरिकन, गफ नगरिकन सुनिदिनुहोस्। हामीले मग्नीमा पनि कुराहरू गरिसकेका छौँ, कसरी परमेश्वरले जोडी मिलाउनुहुन्छ, परमेश्वरले नै सबै कुरामा सहायता गर्नुहुन्छ, साथ दिनुहुन्छ, सबै कामहरू उहाँले नै गर्नुभएको कुरा हामी पाउँदछौँ। जसरी आदमलाई हव्वा परमेश्वरले दिनुभयो, त्यसै प्रकारले यहाँ चन्द्र भाइलाई पनि विनिता बहिनी दिनुभएको छ, विनितालाई चन्द्र भाइ दिनुभएको छ। हामी परमेश्वरलाई धन्यवाद दिनुपर्छ। अनि मण्डलीमा हामी यो पवित्र विवाह भनेर भनिराखेका छौँ। त्यस कारणले गर्दाखेरि हामी एउटा प्रश्न सोध्ने गर्छौँ। एउटा प्रश्न चाहिँ तपाईँहरूलाई हो, उहाँहरूको वैवाहिक जीवनमा अब यो पवित्र विवाह होइन, विवाह दिन मिल्दैन, अनि त्यस्तो कुनै जायज कारणहरू तपाईँलाई थाहा छ यो विवाह रोक्नुपर्ने छ। एउटा चाहिँ वर्षको अहिलेको होइन मुलुकी ऐन भनौँ अथवा हाम्रो संविधानको उसमा कतिपल्ट वर्षको होइन कमीले पनि विवाह गर्न मिल्दैन। अनि अरू कुराहरू चाहिँ नैतिकताको कारणले गर्दाखेरि पनि विवाह गर्न नमिल्ने हुन सक्दछ। त्यस कारणले गर्दाखेरि त्यस्तो विवाह रोक्नु पनि तपाईँको त्यस्तो केही कारण, जायज कारण केही छ भने तपाईँले भन्न सक्नुहुन्छ, तपाईँले हात उठाउन सक्नुहुन्छ या उठेर भन्न सक्नुहुन्छ। तपाईँलाई दुलहा चन्द्र र साथै दुलही विनिता, तपाईँको बिचमा त्यस्तो विवाह रोक्नु पर्ने केही त्यस्तो कारण छ? पहिलो दुलहा उता होइन यता?
छैन।
अन्त छैन विनितालाई?
छैन।
ल, उहाँहरूको छैनलाई हामी स्वीकार गर्छौँ, ताली बजाइदिउँ त है। विवाह बन्धनमा करारमा जान सक्नुहुन्छ, उहाँहरूसँग जान सक्नुहुन्छ। अहिले म एकदमै छोटो गरी छिटो गरी भन्न गइराखेको छु। दुलहा दुलहीलाई प्रश्न छ। दुलहा दुलही प्रश्न म अहिले यहीँबाट नै गर्छु, त्यसपछि करार चाहिँ यो राखेर सँगै। भाइ चन्द्रबहादुर नेपाली त्यस स्त्रीलाई बिना शर्त आफ्नो विवाहिता पत्नी भनी स्वीकार गर्न तयार हुनुहुन्छ?
छु।
के परमेश्वरको आज्ञा अनुसार वैवाहिक सम्बन्धमा रहिरहन जीवनको हरेक अवस्थामा, जस्तो दुःखमा वा सुखमा, रोगी वा निरोगी अवस्थामा, लाचारी अवस्थामा पनि प्रेम र आदर साथ सबै कुरा भुलेर मृत्युले नछुट्याएसम्म साथ दिन राजी खुसी हुनुहुन्छ?
तयार छु।
हस्, धन्यवाद। अब विनितालाई, दुलहीलाई पनि यही नै प्रश्न छ। दुलही बहिनी विनिता तामाङ यस पुरुषलाई बिना शर्त आफ्नो विवाहित पति भनी स्वीकार गर्न तयार छौ?
तयार छु।
के परमेश्वरको आज्ञा अनुसार वैवाहिक सम्बन्धमा रहिरहन जीवनको हरेक अवस्थामा, जस्तो दुःखमा वा सुखमा, रोगी वा निरोगी अवस्थामा, लाचारी अवस्थामा पनि प्रेम र आदर साथ सबै कुरा भुलेर मृत्युले नछुट्याएसम्म आज्ञाकारी भई साथ दिन राजी खुसी छौ?
छु।
हस्, धन्यवाद। हामी यस अहिले पनि एकचोटि ताली बजाएर उहाँको सोलाई स्वागत सहित हामी ताली बजाउँछौँ। धन्यवाद। त्यस कारणले गर्दाखेरि अहिले हामी अब करारमा हामी जानेछौँ। हातको दायाँ हातमा दिइदिनुहोस्। तपाईँ दायाँ हात सानो ताली बजाएर सल्लाह दिनुपर्ने हुन्छ। तपाईँ आफू समक्ष तिमी विनिता तामाङलाई
नेपालीले तिमी विनिता तामाङलाई को
परमेश्वर पवित्र विधि अनुसार आफ्नो विवाहिता पत्नी हो भनी स्वीकार गर्छु।
पवित्र विधि अनुसार आफ्नो विवाहिता पत्नी हो भनी स्वीकार गर्छु।
आजको दिनबाट उसो
आजको दिनबाट उसो मृत्युले हामी दुईलाई अलग नगरेसम्म जीवनको
मृत्युले हामी दुईलाई अलग नगरेसम्म जीवनको हरेक अवस्थामा,
हरेक अवस्थामा, जस्तो कि दुःखमा, सुखमा, रोगी र निरोगी अवस्थामा, असल र खराब दिनहरूमा, धनी र गरिबी अवस्थामा म तिमी सँगसँगै रहनेछु।
जस्तो कि दुःखमा, सुखमा, रोगी र निरोगी अवस्थामा, असल र खराब दिनहरूमा, धनी र गरिबी अवस्थामा म तिमी सँगसँगै रहनेछु। तिमीलाई प्रेम गरिरहन्छु र तिम्रो वास्ता गरिरहन्छु भनी प्रतिज्ञा गर्दछु।
तिमीलाई प्रेम गरिरहनेछु र तिम्रो वास्ता गरिरहन्छु भनी प्रतिज्ञा गर्दछु।
हस्, धन्यवाद। अब म विनिता तामाङले
म विनिता तामाङले
तपाईँ चन्द्रबहादुर नेपालीलाई
तपाईँ चन्द्रबहादुर नेपालीलाई परमेश्वर र
परमेश्वर र पवित्र मण्डलीको अघि
पवित्र मण्डलीको अघि परमेश्वरको
परमेश्वरको पवित्र विधि अनुसार आफ्नो विवाहिता पति भनी स्वीकार गर्छु।
पवित्र विधिअनुसार आफ्नो विवाहित पति भनी स्वीकार गर्छु।
आजको दिनदेखि उसो मृत्युले हामी दुईलाई अलग नगरेसम्म जीवनको हरेक अवस्थामा, रोगी र निरोगी अवस्थामा, असल र खराब दिनहरूमा, धनी र गरिबी अवस्थामा म तपाईँ सँगसँगै आज्ञाकारी पत्नी भइरहनेछु।
आजको दिनदेखि उसो मृत्युले हामी दुईलाई अलग नगरेसम्म जीवनको हरेक रोगी र निरोगी अवस्थामा, असल र खराब दिनहरूमा, धनी र गरिबी अवस्थामा म तपाईँ सँगसँगै आज्ञाकारी पत्नी भइरहनेछु।
तपाईँलाई प्रेम गरिरहन्छु।
तपाईँलाई प्रेम गरिरहन्छु।
तपाईँको वास्ता र सेवा गरिरहन्छु भनी प्रतिज्ञा गर्दछु।
तपाईँको वास्ता र सेवा गरिरहन्छु भनी प्रतिज्ञा गर्दछु।
हस्, धन्यवाद। हात छोड्न सक्नुहुन्छ। एक अर्कोलाई दिनुभएछ। मृत्युले नछुट्याएसम्म सबै परिस्थिति अवस्थामा विवाहको करारको चिन्ह मुन्नी छ, गोलो छ है। अनि उहाँले एकले अर्कोलाई पछि लगाइदिनुहुन्छ। सर्वशक्तिमान जीवित परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद, स्तुति, प्रशंसा चढाउँदछौँ। धेरै दिनको बादमा आजको दिन, यो विवाहको दिन तोकिएको थियो र आज सम्पन्न भइराखेको छ। हामी यसको लागि धन्यवाद चढाउँदछौँ। अहिले उहाँले एकले अर्कोलाई जुन करार दिनुभएको छ, मृत्युले नछुट्याएसम्म सबै परिस्थिति अवस्थामा साथ दिने, सहायता गर्ने, प्रेम गर्ने, वास्ता गर्ने कुराहरू छ। साँच्चै नै त्यस्तै गर्नलाई तपाईँ प्रभुले शक्ति दिनुहोस्, पवित्र आत्माको भरपुरी दिनुहोस्, तपाईँ प्रभुको डर भय दिनुहोस्। यही नै हाम्रो बिन्ती प्रार्थना छ। औँठीको लागि प्रार्थना गर्दछौँ प्रभु, तपाईँलाई आशिष दिनुहोस्। उहाँले जसै लगाइदिनुहुन्छ एकले अर्कोलाई आफू आफूलाई समर्पणताको भावमा लगाइदिन सकेको होस् र साँच्चै व्यवहारिक रूपमा पनि समर्पण गर्नलाई सहायता गर्नुहोस्। प्रभु, उहाँले जुन करार बाँध्नुभएको छ त्यस अनुसारको जीवन जिउनलाई तपाईँ परमेश्वरले शक्ति दिनुहोस्, सहायता गर्नुहोस्। औँठीमा आशिष राखिदिनुहोस्। जसै उहाँले पछि पनि औँठीलाई छुनुहुन्छ, देख्नुहुन्छ, हेर्नुहुन्छ, करारलाई सधैँ सम्झना दिलाउनुहोस्।
बिन्ती प्रार्थना धन्यवाद तपाईँ येशू ख्रीष्टको नाममा चढाउँदछौँ। ताली। त्यो मन, विचार, विश्वास तपाईँ प्रभुले दिनुहोस्। हाम्रो केही बिन्ती प्रार्थना छ। उहाँको भविष्यको पारिवारिक जीवन गर्नुहोस्, डोर्याउनुहोस्। आफ्नो जीवन साक्षी गवाई, पारिवारिक जीवन साक्षी गवाई राख्नलाई अनुग्रह गर्नुहोस्। यही नै हाम्रो बिन्ती प्रार्थना छ। हो प्रभु, जुन करार उहाँले दिनुभएको छ त्यो करार अनुसारको जीवन जिउनलाई तपाईँ परमेश्वरले नै सहायता गर्नुहोस्, मन दिनुहोस्, शक्ति दिनुहोस्। हाम्रो यही बिन्ती प्रार्थना छ। हामी प्रार्थना गर्दछौँ तपाईँ परमेश्वरको मुहाको साथमा सधैँ भइदिनुहोस्, गइदिनुहोस्। यही नै हाम्रो बिन्ती प्रार्थना छ। प्रभु, उहाँको जीवनबाट तपाईँ प्रभुलाई महिमा, आदर, इज्जत मिलेको होस्। अरू व्यक्तिहरूले पनि यो जोडीलाई देख्दाखेरि अरूले पनि आशिष पाउन सक्छ। तपाईँ येशू ख्रीष्टको नाममा चढाउँदछौँ, आमेन। तपाईँ उठ्नुहोस्। तपाईँ सबैजना बस्न सक्नुहुन्छ अहिले। उहाँहरू आजबाट श्रीमान श्रीमती, पति पत्नी हुनुभएको छ परमेश्वरको उपस्थितिमा, र हामी सबै साक्षीको अगाडि उहाँले करार पनि दिइसक्नु भएको छ। त हामीलाई एउटा चेतावनीको कुरा, सजेसनको, सुझावको कुरा छ। मर्कुस 10:6-9 पढ्दाखेरि जसलाई परमेश्वरले जोड्नु भएको छ यसरी विवाहको उसमा यिनीहरूलाई अबदेखि कसैले पनि अलग नगरून् भनेर भनेको छ। हामीले कसैले पनि सल्लाह दिने काम, सहायता गर्ने काम हामीले गर्नुपर्छ, तर कुनै पनि कुराहरू चुकुली लाउने भन्छ नि, त्यस्तो चाहिँ हामी कसैले पनि गर्नु हुँदैन है। करार अनुसार उहाँले आफ्नो वैवाहिक जीवन जिउनुपर्छ अनि हाम्रो सल्लाह पनि त्यही नै हुनुपर्छ। त्यो बाइबलको आधारमा हामीले सल्लाहहरू दिने गर्नु।
आफ्नो प्रतिनिधित्वको मैनबत्ती दुवैजना सँगै बाल्नुहोस् अनि निभाउनुहोस् आफ्नो मैनबत्ती। यसबाट हामीले एउटा सिम्बलको रूपमा तपाईँहरू बस्न सक्नुहुन्छ आलङ्कारिक रूपमा, र आजबाट साँच्चै नै उहाँहरू शाब्दिक रूपमा पनि दुई प्राण दुई जिउ अब एक हुनेछन्, एक हुनुभएको छ र पवित्र विवाह विधिबाट उहाँहरू एक हुनुभएको छ।
ऋतु बदलिनेछ, फुलहरू फुल्नेछ, फेरि झर्छ ती सबै, हाम्रो माया रहन्छ। सुख होस् या दुःख, निरोगी होस् या रोगी, जहिले साथ दिनेछु, हाम्रो माया रहन्छ। बाचा छ ख्रीष्टको,
जसरी यो खुसियालीको माहौलमा तपाईहरुले गीत गाउन सक्नुभयो, आगामी दिनहरूमा यसरी नै यस गीत गाउने कुराहरूमा परमेश्वरको आराधना गर्ने एउटा बलियो आधारशिला हुनेछ। यस कारणले गर्दाखेरि वचनबाट नयाँ जीवन सुरु गर्न लाग्नुभएको यो नवदम्पतिलाई मार्गनिर्देशन गरिदिनको लागि र परमेश्वरको अगुवाईबाट सिकाउनु हुनको लागि वचनबाट।
विषय हो। अनि विवाह चाहिँ एउटा करार हो। अनि अर्को कुरा, विवाह परमेश्वरले नै सुरु गर्नुभएको हो र कुनै पनि मानिसले कता कुनै संस्थाले कुनै एउटा व्यक्तिले सुरु गरेको होइन। यो विवाह चाहिँ परमेश्वर आफैले सुरु गर्नुभएको हो। हामी एउटा परमेश्वर वचनबाट हेर्छौँ, उत्पत्ति 2 अध्यायको 18 पदलाई हामी हेरौँ। कसरी पढिदिनुहुन्छ? उत्पत्ति 2 को 18 पद। मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एकजना सहयोगी बनाउने छु। हामी यहाँनिर सुहाउने भनेर नानी 50 वर्षको नानी राखेको भए सायद चन्द्रले विरोध गरेर बाहिर निस्किसक्थ्यो, केस पनि हालिहाल्थ्यो, यो हुँदैन, यस्तो कहाँ हुन्छ भनेर। र नानीलाई पनि 50 वर्षको अर्को एउटा बुढो मान्छे राखिदिएको भए नानीले पनि त्यही गर्थ्यो होला। अनि एकदमै सुहाउने छ, आमेन, सुन्दर छ यो परमेश्वरले नै। अनि अघि नै मैले भने यो विवाह चाहिँ परमेश्वर आफैले सुरु गर्नुभएको हो। अनि आज विवाहलाई हुन त हरेक धर्ममा, हरेक जातिमा, हरेक मान्छे बिचमा आफ्नो आफ्नो तरिकाले विवाह दिन्छन्, तर हाम्रो पनि एउटा तरिका छ र परमेश्वरको उपस्थितिमा यो विवाह हुनुपर्छ। अनि दोस्रो कुरा के छ भने विवाह चाहिँ एउटा असल घर बन्नको लागि हो। आज धेरैवटा घरहरू देख्छौँ हामी, धेरैवटा परिवारहरू देख्छौँ, एकदमै लथालिङ्ग भइरहेको देख्छौँ। हाम्रो समाजमा धेरैवटा घरहरू बिग्रिएको देख्छौँ। यो चाहिँ दुःखलाग्दो कुरा हो। तर विवाह चाहिँ एउटा असल घर बन्नको लागि हो। जब परिवारभित्र हुन्छ, हुन चाहिँ हाम्रो नानी, म विचार गर्छु नानी एकदम पिरो खानुहुन्छ होला अथवा अलिकति अरू अरू कुराहरूमा मनपर्छ होला, तर हाम्रो बाबुलाई पिरो मन पर्दैन। अब विवाह भइसक्यो, उनीहरू विवाह भइसकेका छन्, अब उनीहरूले अब नानीले अलिअलि पिरो खान कम गर्नु पर्यो, बाबुले पनि अलिकति खान सुरु गर्नु पर्यो, अनि त परिवार चल्ने हो। कहिले कहिले म मेरो आफ्नै कुरा भनेर नानीले आफ्नो कुरा, बाबुले आफ्नो कुरा गर्यो भने घर हुँदैन। अनि परिवार हुनुको लागि चाहिँ उनीहरू दुवैजना चाहिँ एकदमै तरिकामा उनीहरू तयार हुनुपर्छ, अनि मात्र त घर असल हुन्छ। धेरैवटा घरहरूलाई हामी बुझ्दै गर्दाखेरि आज समाज, हाम्रो परिवारमा घरहरू बिग्रेको हामी देख्छौँ। किन? त्यो मेन कारण चाहिँ उनीहरूलाई आफ्नो जीवन परमेश्वरको उपस्थितिमा नरहेको कारण, संसारको अभिलाषामा, शरीरको अभिलाषामा जिरहेको कारणले गर्दा घरहरू टुटेको हामी देख्छौँ। यसै कारण विवाह चाहिँ एउटा असल घर बन्नको लागि बनिएको एउटा संस्था हो। अनि अर्को कुरा, विवाह चाहिँ यौन चाहनाको लागि पनि बनाइएको हो। मलाई यौनको कुरा गर्दै गर्दाखेरि आजकल धेरैवटा घरहरू भ्रष्ट भएको कारण चाहिँ उनीहरू आफ्नो श्रीमतीभन्दा बाहिर जाने, श्रीमानभन्दा बाहिर जाने, अनि आज धेरैवटा घरहरू टुटिराखेको छ। यसकारण यो विवाह चाहिँ श्रीमान के अरे यौनको कुरा त श्रीमान श्रीमतीको बिचमा गरिने एउटा रमाइलो क्रिया पनि हो। धेरै पटक यो कुरालाई मान्छेले नबुझेको कारणले गर्दा आज घरहरू भत्किराखेको छ। अनि यहाँनिर बुझ्नुपर्ने कुरा के भन्दा हामीले संसार धेरै कुराहरू फेर्न पाइन्छ। मैले लगाइरहेको कोट मलाई मन परेन, मसँग पैसा छैन, म अर्को फेर्न पाउँछु। मैले हिँड्दै मैले चल्ने, मसँग एउटा चल्ने स्कुटर छ, यदि मलाई त्यो मन परेन, मसँग पैसा छ, अनि म अर्को फेर्न पाउँछु, त्यो पाइन्छ। तर फेर्नै नपाउने त्यस्ता कुराहरू पनि छन्। बुवा आमा हामीले हेर्दै गर्दा जस्तै भए पनि चित्त बुझाउनुपर्छ, काले भए पनि, डेरे भए पनि, बुढी भए पनि, एकदम त्यो राम्रो नभए पनि हामी चित्त बुझाउनुपर्छ। हामी त्यसैलाई हामीले आदर गर्नुपर्ने हुन्छ। अनि हामी कतिपटक फेर्न नपाउने त्यस्ता कुराहरू पनि छन् र फेर्न पाउने कुराहरू पनि छन्। हामी चल्दै गरेको कतिवटा हामी चल्ने गाडी हामी चल्ने मन परेन भने हामी फेर्न पाइन्छ अथवा पैसा छ भनेदेखि। तर कतिपटक हामी त्यो महत्त्वलाई नबुझेर घरहरू भ्रष्ट भएको हामी देख्छौँ। यसै कारण हामी परमेश्वरको उपस्थितिमा एउटा श्रीमान श्रीमती भन्ने जीवनको आखिरीसम्म हर समयमा उनीहरू सहमत भएर, अघि हाम्रो आदरणीय पास्टर बुवाले त्यो विवाहको करार दिँदै गर्दाखेरि मैले महसुस गरिरहेको थिएँ, त्यो जीवनको लास्ट टाइमसम्म, जिन्दगीको आखिरीसम्म उनीहरू सँगै बस्नुपर्छ, सँगै जिउनुपर्छ। मन परेन मलाई, अब मन परेन भन्न पाइँदैन। कहिले कहिले मान्छेले मैले सुन्छु भनेको सुन्छु, यो खुट्टा भयो भने जुत्ता, के जुत्ता भयो भने खुट्टा भयो भने जुत्ता कति कति अरे, त्यस्तो हुन्छ र? आमा बुवा भाइ बहिनी जुत्ता पनि त साइज मिल्नुपर्छ होला नि। 4 नम्बरको जुत्ता लाउने मान्छेलाई 6 नम्बर लाएर हुन्छ? हजुर हुँदैन नि। त्यस कारण हरेक कुरा त एउटा साइजमा छ नि। अघि हामीले हेऱ्यौँ सुन्दरता एउटा त्यो सुहाउने भनेर भनिएको छ। जब परमेश्वरको उपस्थितिमा गइसकेको कुरालाई हामी त्यो अनुसारले जानुपर्ने हुन्छ। यसै कारण विवाह चाहिँ यो यौनको कुरा गर्दै गर्दाखेरि यो एउटा महत्त्वपूर्ण कुरा हो, पाप हो। यसकारण त्यो कुरा पनि महत्त्वपूर्ण कुरा बुझ्नुपर्छ। अनि अर्को कुरा, विवाह चाहिँ एउटा छाया मात्रै हो। जब यो धरतीमा हामी छँदै गर्दाखेरि, जब धरतीमा हामी छोड्छौँ, यो धरती छोडेर गइसकेपछि हामी एउटा सुन्दर देशमा जान्छौँ, सुन्दर परमेश्वरसँग हाम्रो एउटा असल एउटा अर्को एउटा विवाह हुन्छ। आमेन। यो विवाह त छाया मात्रै हो। अर्को एउटा विवाह जो हामी परमेश्वरसँग हामी जाँदै गर्दाखेरि, हाम्रो दौड सिद्धिँदै गर्दाखेरि हामी त्यहाँनिर पुग्छौँ अनि एउटा सुन्दर प्रभुसँग हामी रमाइलो भेट र आनन्दसँग हामी त्यहाँ रहनेछौँ। यसकारण यो धरतीमा रहँदा यो 50, 60, 70, 80 वर्ष, 100 वर्ष होला, एउटा मुस्किलले हामी यो धरतीमा बस्छौँ। त्यसपछि हामी छोडेर जानै पर्छ। चाहे पैसा भए पनि नभए पनि, धनी भए पनि गरिब भए पनि हामी यो धरतीलाई छोड्नै पर्छ। छोड्नुभन्दा अगाडि जब हाम्रो परिवारको महत्त्व चाहिँ एकदमै तरिकाले हामीले बुझ्नुपर्छ। हरेक श्रीमान श्रीमतीले त्यो बुझ्नै पर्छ। यसै कारण यो महत्त्वलाई हामी कसैले पनि बिर्सनु हुँदैन। म आजको जोडीलाई पनि यही सल्लाह दिन्छु र उहाँहरू एउटा असल प्रकारले जो विवाह भएको छ, जिन्दगीको आखिरीसम्म परमेश्वरको भयमा उनीहरूसँग हरेक दुःख सुखमा सरिक भएर आफ्नो जीवन बिताउन् भन्ने म सल्लाह दिन्छु। र यहाँ कतिजना विवाह गरिसक्नुभएको अरू पनि धेरैजना बुवा आमाहरू हुनुहुन्छ, कतिजना भाइ बहिनी हुनुहुन्छ, म तपाईँहरूलाई पनि यही कुरा दिन्छु। अब मन परेन भन्न पाएको कारणले गर्दा म सानो छुट्याउन चाहन्छु। मलाई एउटा सानो घटना याद आयो। मैले धेरैवटा विवाहहरू दिएको छु, धेरै सयौँवटा विवाहहरू दिएको छु र एउटा विवाहको एउटा के सानो घटना मलाई याद आयो, मलाई भन्नु मन पर्यो। तिम्रो आफै खुसी भएर गरेको होइन? हजुर हो, तर अहिले मन परेन, पाइँदैन त्यसो गर्नलाई। मैले एकदम प्यारसँग सम्झाएँ हुँदैन, अलिअलि हप्काएँ हुँदैन, के गर्ने? साह्रै रिस उठ्यो भनेर अलिकति रिसाएको थियो दुवैजना, होइन होइन पास्टर बुवा अब हामी मिल्छौँ, त्यस्तो हुँदैन। एक वर्ष अगाडि उनको छोराको बिहामा थिएँ, एउटा रमाइलो कुरा, उनीहरू एकदम राम्रो प्रकारको जोडी भएको छ। कहिले कहिले यस्तो पनि अवस्था आउँदो रहेछ के। तर मैले तपाईँलाई भन्नु खोजेको कुरा चाहिँ के भन्दा विवाह चाहिँ छोड्न पाइँदैन, मन परेन भन्न पाइँदैन, त्यो चित्त बुझाउनै पर्छ। वास्तवमा मैले तपाईँलाई पाँचवटा कुरा भनिराखेको थिएँ। पहिलो कुरा, विवाह एउटा करार हो, एउटा यो प्रतिज्ञा हो। दोस्रो कुरा, विवाह परमेश्वरले नै सुरु गर्नुभएको हो। तेस्रो कुरा, विवाह एउटा असल घर बन्नको निम्ति हो। र चौथो कुरा, विवाह यौन सन्तुष्टि पुरा गर्नलाई पनि बनाइएको एउटा घर हो। पाँचौँ कुरा, विवाह एउटा छाया मात्रै हो। अनि यो पाँचवटा कुरा मात्रै मैले बोलिराखेको थिएँ र परमेश्वरले यो विवाहलाई एउटा आशिष दिउन् र म यही कुरा भन्न चाहन्छु। र आउने भएका हाम्रो सम्पूर्ण परिवार जतिजना हुनुहुन्छ, हरेक श्रीमान श्रीमतीमा यो महत्त्वपूर्ण कुरा चाहिँ हामी कहिले पनि नबिर्सौँ। यो चाहिँ आजकल समाज हेर्दा, दुनियाँ हेर्दा फेरि यो तमासा देखिन्छ क्या, यो तमासा चाहिँदैन। हामी प्रभुको भयमा, हामी परमेश्वरको उपस्थितिमा साँच्चै असल प्रकारले जिउनुपर्छ। हरेक श्रीमान श्रीमती यो महत्त्वपूर्ण कुरा चाहिँ हामी कहिले पनि कसैले पनि नबिर्सौँ। यही कुरा उत्साह दिँदै म यहाँबाट निस्किन चाहन्छु। धन्यवाद। परमेश्वरले हामी सबैलाई आशिष दिउन्। म बाँकी समय मुक्त दिन्छु।
छोटो भए तापनि जीवनभरिको लागि अनि अझ कति समय हामी जिउनुपर्छ हामीलाई थाहा छैन श्रीमान श्रीमतीको रूपमा, त्यो समयसम्मको लागि यो पाँचवटा स्टेपहरू हामीले याद गर्छौँ भने हाम्रो जीवन अवश्य पनि सफल हुनेछ र त्यही कुराको हामी प्रार्थना गर्न सक्छौँ। हामी अघि सुरुदेखि अझै आजको दिनभन्दा अगाडिको दिनदेखि, अझै त्योभन्दा अगाडिको दिनदेखि निरन्तर रूपमा जसरी विनितालाई म चिन्दछु, ऊ सानो बेलादेखि मैले पनि उसको जीवनमा केही योगदान गर्ने, उसलाई सिकाउने पढाउने मैले पनि मौका पाएको थिएँ र हेर्दा हेर्दै आज दुलही भएर श्रीमती भएर अनि जाँदै गरेको यो अवस्थामा अनि पास्टर बाबाले दिनुभएको यो प्रवचन अगाडिको जीवनको लागि एउटा महत्त्वपूर्ण शिक्षाको रूपमा दुलाहा दुलही श्रीमान श्रीमती दुवैजनाले लिनुहुनेछ। हाम्रो यही प्रार्थना छ र उहाँहरूको जीवन सफल भएको होस् र परमेश्वरको महिमा भएको होस्। र अघि भने जस्तै नै आजको यो एकै दिनमा यो कार्यक्रम यसरी सम्भव भएको होइन। यसको लागि थुप्रै तयारीहरू थियो, दिन रात अनि मेहनत गर्नेहरू हुनुहुन्थ्यो, उहाँहरूको जीवनमा योगदान गर्नेहरू हुनुहुन्थ्यो र उहाँहरूको निम्तो हामीले पायौँ र आज विशेष गरी उहाँहरूको यो उत्सवमा हामी सहभागी हुन पायौँ। अनि यो सबै कुराहरू हामीले यो मुखले मात्रै बोलेर अनि मुखले मात्रै भनेर त्यो पुग्दैन, किन भन्दाखेरि अगाडिको दिनहरूमा हामीले उहाँहरूको विवाहको दर्ता सरकारमा पनि गर्नुपर्नेछ। यस कारणले गर्दाखेरि यो सबै बोलेको कुराहरू, गरेको कुराहरू लिखित रूपमा हामीले राखेका छौँ र उहाँहरूलाई अनि आज उहाँहरू श्रीमान श्रीमती हुनुभएको यो प्रमाणपत्र पनि उहाँहरूलाई दिँदैछौँ। यस कारणले गर्दाखेरि यो समय दुलाहा दुलही लगायत उहाँहरूको विवाहको यो प्रमाणको साक्षीहरूको सही पनि त्यसमा हुनेछ र दुलाहा दुलही
पिता पुत्र पवित्र आत्माको, पिता पुत्र पवित्र आत्माको साक्षी भई ईश्वरको सेवा गरिरहनु।
मेरो पहिलो इच्छा र अन्तिम चाहना, पहिलो इच्छा र अन्तिम चाहना, राखियो बन्धनमा बाँधिरहनेछु, राखियो बन्धनमा बाँधिरहनेछु।
दुःखमा सुखमा सधैँ साथ रहनेछु, दुःखमा सुखमा सधैँ साथ रहनेछु। ईश्वरको प्रेमको साक्षी बन्नेछु।
मेरो अन्तिम श्वाससम्मै साथ दिनेछु, अन्तिम श्वाससम्मै साथ दिनेछु, ईश्वरीय योजना पुरा गर्नेछु, ईश्वरीय योजना पुरा गर्नेछु।
ईश्वरीय योजना पुरा गर्नेछु। मैले तिमीलाई खोजेको कहाँ हो र, ईश्वरले नै तिमीलाई मेरै निम्ति रोजेका।
मैले तिमीलाई रोजेको कहाँ हो र, ईश्वरले नै तिमीलाई मेरै निम्ति सृजेका।
मैले तिमीलाई खोजेको कहाँ हो र, ईश्वरले नै तिमीलाई मेरै निम्ति रोजेका।
मैले तिमीलाई रोजेको कहाँ हो र, ईश्वरले नै तिमीलाई मेरै निम्ति सृजेका।
मैले तिमीलाई,
उहाँ
ओ मैले तिमीलाई।
हामी
हो मैले तिमीलाई।
छौँ र यो सबै कुराको हामीले प्रमाणपत्र उहाँहरूको लागि दिन लागेका छौँ। यसमा लेखेको यसरी छ, Koinonia Church Certificate of Marriage date 16 March 2025. This is to certify that Mr. Chandra Bahadur Nepali, residing at Ratnanagar Chitwan, son of Mrs. Nanumaya Nepali and Mrs. Binita Tamang, residing at Dhulikhel, Kavrepalanchok, daughter of late Surya Bahadur Tamang, were united in marriage according to the Christian ritual in Koinonia Partner Church. Witness Mother Nanumaya Tamang, Pastor Krishna Prasad Devkota, Guardian Tulsiraj Maharjan, Deacon Ramkrishna Maharjan. अनि त्यसै गरी दुलहा दुलहीको सिग्नेचर छ, त्यसपछि पास्टरबाको सिग्नेचर छ। अनि यो पास्टरबाले उहाँहरूलाई प्रस्तुत गर्नुहुनेछ। दुलहा दुलही नवदम्पति दुवैजना यथास्थानमा उभिनुहोस् र पास्टरबाले तपाईँहरूलाई यो प्रमाणपत्र प्रस्तुत गर्नुहुनेछ। हुन्छ, तपाईँहरू बस्न सक्नुहुन्छ। करारबाट सम्पन्न भइसकेको छ र यसको प्रमाणपत्र पनि उहाँहरूलाई दिइसकिएको छ र उहाँहरू अनि केक उहाँहरूको अगाडि राखिसकेपछि दुवैजना मिलेर केक काट्नुहुनेछ। एकले अर्कालाई हजुर यहाँ भोलितिर आउँदै हुनुहुन्छ, आउनुहोस् बहिनी पनि आउनुहोस्, दुईजना चाहिन्छ। अनि दुईजना मिलेर अब यति धेरै कार्यक्रम सबै कुराको व्यवस्थापन गर्नको लागि प्रत्यक्ष अप्रत्यक्ष
म नमस्कार भन्न चाहन्छु। यो समय विशेष गरी हाम्रो सञ्चालक पास्टरले भनिसक्नुभयो है। यो समय चाहिँ म दृश्य रूपमा अनि अदृश्य रूपमा अनि आजको यस कार्यक्रमलाई, विवाहको कार्यक्रमलाई सम्पन्न गर्नको निम्ति तपाईँहरू जतिजनाले सहायता गर्नुभयो यहाँ सबैजनालाई हामी धन्यवाद दिन चाहन्छौँ। शुभज्यू अनि यसै गरी हाम्रो वचनको सेवकाई गर्नुहुने चितवनका पास्टरबा, साथै यसै मण्डलीका क्वायर टिम लगायत हाम्रो चितवनबाट विशेष गीत ल्याइदिनु भएको टिमलाई पनि हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। यसका साथसाथै अनि दुवै परिवारहरू तपाईँहरू टाढा नजिकबाट जो जति आजको यस विवाह कार्यक्रम जुन चाहिँ हाम्रो निम्ति एउटा खुसीको कुरा रहेको छ अनि यस खुसीको मौकामा चाहिँ तपाईँहरू पनि हामीसँगै खुसीमा सहभागी हुनुभएकोमा चाहिँ हामी तपाईँलाई चाहिँ हाम्रो दुलाहाको पक्ष परिवारबाट चाहिँ हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हुन्छ, यति नै छ। बाँकी समय चाहिँ फेरि हाम्रो सञ्चालकज्यूलाई नै म दिन चाहन्छु। विवाहको करार बाँधिदिनु हुने, विवाहलाई दिनुहुने।
शुभकामना छ सबैलाई, दुलहा अनि दुलहीलाई र सबै परिवारलाई, भेला भएका सबैजनहरूलाई शुभकामना छ सबैलाई, दुलहा अनि दुलहीलाई र सबै परिवारलाई, भेला भएका सबैजनहरूलाई। ला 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 ला। आउन सबै मिली गाउन
अब हामी अगाडि बढ्ने क्रममा दुलहीको तर्फबाट धन्यवाद तथा केही सूचनाको लागि हाम्रो कोइनोनिया समाज सेवा नेपालको कोषाध्यक्ष हुनुहुन्छ आदरणीय आस्काजी महर्जन दाजु। उहाँले धन्यवादका केही शब्द साथसाथै केही सूचनाहरू पनि ल्याउनुहुनेछ। उहाँलाई पनि।
जय मसीह। सबै प्रियजनहरूमा र आजको एकदम खुसीको दिन र हामी परमेश्वरलाई सर्वप्रथम धन्यवाद दिनुपर्छ।
किनकि उहाँको उपस्थिति र उहाँको सहयोग बिना हामी यो दिन पाउन सक्दैनौँ र हामीलाई यो रमाइलो दिन दिनुभएको छ। र आजको जुन यो पवित्र विवाहको दिन सम्पन्न गर्नमा उहाँले आफ्नो उपस्थिति हामीमा जनाउनु भएको छ र उहाँको आशिषमय उपस्थितिको कारणले नै हामी यो सम्पन्न गर्न सफल भएका छौँ। र म सबभन्दा पहिला धन्यवाद दिन चाहन्छु हाम्रो परमेश्वरलाई र दुवै तर्फबाट को निमन्त्रणलाई स्वीकार गरी आउनु पाल्नुभएका हाम्रा प्रियजनहरूमा कि तपाईँहरू बिना यो कार्यक्रम आजको सम्पन्न हुन थिएन र तपाईँको आशिषमय उपस्थितिले नै आज यो कार्यक्रमलाई सम्पन्न गर्न परमेश्वरले हामीलाई सहायता गर्नुभयो। यो आजको कार्यक्रमलाई सुरुको प्रार्थना गरी अगुवाई गर्नुहुने हाम्रा मारानाथा पनि निपनी चर्चका एल्डर नारायण चौधरीज्यूलाई म धन्यवाद दिन्छु। उहाँले हाम्रो कार्यक्रमलाई सुरुवात गरिकन परमेश्वरमा चरणमा राखिकन आजको कसरी जिउनुपर्छ र कसरी प्रभुमा बढ्नुपर्छ भनेर परमेश्वरको वचनबाट आफ्नो प्रकाश पार्नुहुने हाम्रा पास्टर कृष्णप्रसाद देवकोटाज्यूलाई म विशेष धन्यवाद दिन्छु। यसरी नै उहाँको वचनलाई मनन गर्दै, उहाँको वचनलाई सम्झँदै अनि आफ्नो दाम्पत्य जीवनलाई अझ अगाडि बढाउनको निम्ति म विशेष गरी यो नयाँ नवदम्पतिलाई म अनुरोध गर्दछु, जहिले पनि परमेश्वरको वचन र आज दिनुभएको पास्टर बाबाको वचनलाई याद गर्दै आफ्नो दाम्पत्य जीवनबाट चाहिँ मण्डली र हाम्रो नेपालमा र सामाजिक समाजमा पनि एउटा असल गवाही बन्न सकोस् कि हामी क्रिस्चियनहरू चाहिँ यो खुसियालीमा चाहिँ हामी भोजन गर्नलाई पनि एउटा टिमले जिम्मा लिनुभएको छ। अग्नि प्यालेसको टिमलाई पनि म धन्यवाद दिन्छु। उहाँहरूले हामीको निम्ति जुन यो मिठो भोजन तयार गर्नुभएको छ, उहाँहरूको निम्ति पनि हामी प्रार्थना गर्छौँ यसरी नै सेवा गर्दै जान सकोस्। र विशेष गरी आजको दिनमा यो कार्यक्रमलाई सफल पार्न आज मात्र होइन कि धेरै दिन अगाडिदेखि नै प्रत्यक्ष अप्रत्यक्ष रूपमा आफ्नो तर्फबाट सहयोग गर्नुहुने हाम्रा प्रियजनहरूमा विशेष म धन्यवाद दिन्छु। र तपाईँहरूले चाहिँ यो कार्यक्रम सकेपछि विशेष उहाँ दुलादुलाई भेटेर चाहिँ तल प्रीति भोजमा सहभागी भइकन सहभागी।
प्रार्थना पनि गरिदिनको लागि आदरणीय पास्टरबालाई म फेरि एकपटक यहाँ निम्त्याउँदछु। जसै उहाँले आशीर्वादको प्रार्थना गर्नुहुन्छ त्यसपछि हाम्रो क्वायरको साथीहरूले दुलादुलै रिसेप्सनतिर प्रस्थान गर्नको लागि सहायता गर्नुहुनेछ गीतबाट, अनि दुलादुलै रिसेप्सनतिर जानुहुनेछ। आशीर्वादको लागि आदरणीय पास्टरबालाई यहाँ निम्त्याउँदछु। हस्, धन्यवाद। म सञ्चालक यहाँबाट बिदा हुन्छु। सबैलाई जय मसीह।
सब ताली बजाइदिउँ उहाँलाई पनि। विवाहको कार्यक्रम सुरुदेखि अहिलेसम्म तपाईँ परमेश्वरले स्मुथली सबै कुरा राम्रोसँग अगुवाई गरिदिनु भयो, धन्यवाद चढाउँदछौँ। जो जसले जे जे जिम्मेवारी लिनु पर्यो सबै कुरा ठिक ठिकसँग लिएको छ र लिन सकेको छ, हामी यसको लागि धन्यवाद चढाउँदछौँ। अनुग्रह गर्नुहोस् अनि प्रभु त्यो करार सधैँ सम्झेर एक अर्कालाई प्रेम, वास्ता, फिक्रीको कुरा सधैँ हुन सकेको होस्, यही हामीको बिन्ती प्रार्थना छ। तपाईँ परमेश्वरको डर भयमा जीवन, धन्यवाद सबै कुराको लागि। अनि भोजन जो तयार गरिराखेको जसले खानुहुन्छ प्रत्येकलाई तपाईँ प्रभुले शरीरमा बल, तागत, शक्ति, स्वास्थ्य दिनुहोस्। त्यसबाट फेरि पनि तपाईँ प्रभुलाई महिमा, आदर, इज्जत दिन सकेको होस्। धन्यवाद सबै सबै कुराको लागि। हामीको बिन्ती, प्रार्थना, धन्यवाद सबै ग्रहण गर्नुहोस्। चढाउँदछौँ तपाईँ जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। परमेश्वर पिताको प्रेम, प्रभु येशू पिता हामीहरू सबैसँग, अझ विशेष गरी आज मात्र विवाहित दम्पतिको साथमा सदा सर्वदा रहन्। आमेन, आमेन, आमेन।
एकछिन केही सूचनाहरू फेरि पनि आइपुगेको छ र अघि।
गिफ्ट ल्याउनु भएको छ। यो उपहार चाहिँ हाम्रो पास्टरबाले नै ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। अनि साथै हाम्रो परिवारको गिफ्ट चाहिँ हाम्रो दिदीले लिनुहुनेछ। हुन्छ, हामी अन्तिमचोटि ताली बजाइकन हामी सहायता गर्नेछौँ।
जसमा मैले येशूमाथि राखे।
शुभकामना तिमी दुईलाई, विवाहित जीवन यो सफल बनोस्। इन्द्रेणी जस्ता ती सपना तिम्रा फुल झैँ फुलेर साकार बनोस्, फुल झैँ फुलेर साकार बनोस्। शुभकामना तिमी दुईलाई। दाम्पत्य जीवनको यात्रा तिम्रो हरेक पाइला सुगम बनोस्। दाम्पत्य जीवनको यात्रा तिम्रो हरेक पाइला सुगम बनोस्। गर्छौ बिन्ती यही नै हामी, तिमी बीच प्रभु साथ होस्, तिमी बीच प्रभु साथ होस्। शुभकामना तिमी दुईलाई। हामीलाई तिमीले दिएका ती माया अरूलाई पनि अब बाँडी हेर। हामीलाई तिमीले दिएका ती माया अरूलाई पनि अब बाँडी हेर। प्रभुको नजरमा यो असल कुरा हो, देखाइदेऊ उदाहरण बनेर, देखाइदेऊ उदाहरण बनेर। शुभकामना तिमी दुईलाई। आशिष माग्छौँ प्रभुसँग हामी, साथी र सङ्गी मण्डली मिलेर। आशिष माग्छौँ प्रभुसँग हामी, साथी र सङ्गी मण्डली मिलेर। चाहे सुखमा होस् या दुःखमा नै, सहारा दिनुहोस् प्रभुजी, सहारा दिनुहोस् प्रभुजी। शुभकामना तिमी दुईलाई, विवाहित जीवन यो सफल बनोस्। इन्द्रेणी जस्ता ती सपना तिम्रा फुल झैँ फुलेर साकार बनोस्, फुल झैँ फुलेर साकार बनोस्। शुभकामना तिमी दुईलाई।
है। हामीहरूको सर्वशक्तिमान जीवित परमेश्वर पिता, हामी तपाईँलाई सबै कुराको लागि धन्यवाद चढाउँदछौँ। आजको दिन विवाह कार्यक्रम सबैमा तपाईँ प्रभुले सुरुदेखि अन्तसम्म र अहिलेसम्म पनि तपाईँ प्रभुले अनुग्रह गर्नुभएको छ। सबै मानिसहरूलाई आनन्द रमाइलो क्षण दिनुभएको छ, भेटघाट दिनुभएको छ। त्यसको लागि धन्यवाद चढाउँदछौँ। अहिले प्रभु उहाँहरू जाँदै हुनुहुन्छ, बाटोमा तपाईँ प्रभुले सुरक्षा दिनुहोस्, अनुग्रह गर्नुहोस्। अनि गाडी चलाउने ड्राइभर दाजुभाइहरू जो जो तपाईँ हुनुहुन्छ, प्रत्येकलाई तपाईँ प्रभु येशूले लिनुहोस्। उहाँलाई पनि नम्रता एकदमै राम्रोसँग चलाउनलाई ठुङ्गिहाल्छौँ, त्यस कारण बिस्तारै राम्रोसँग चलाउनलाई तपाईँ प्रभुले त्यो मन विचारहरू ठिक राखिदिनुहोस्, त्यही नै हाम्रो बिन्ती प्रार्थना छ। अनि प्रभु बाटोघाटोमा कति अप्ठ्यारो कुराहरू होला नि, त्यो बाटोहरू पनि ठिक राखिदिनुहोस् भन्ने हाम्रो बिन्ती प्रार्थना छ। र प्रभु त्यस्तै प्रकारले प्रार्थना गर्दछौँ, गाडीका पार्ट पूर्जाहरू सबै पनि ठिक राखिदिनुहोस्। गाडीका पार्ट पूर्जाले ठिक ठिकसँग काम कुराहरू गर्न सकेको होस् भन्ने हाम्रो बिन्ती प्रार्थना छ। धन्यवाद गर्दछौँ सबै सबै कुराको लागि। अहिलेको यात्रा विशेष तपाईँको हातमा हामी समर्पण गर्दछौँ, तपाईँले सुरक्षित साथ पुर्याइदिनुहोस्। उहाँहरूको पारिवारिक जीवनमा पनि आशिष दिइ नै राख्नुहोस्। बिन्ती प्रार्थना धन्यवाद तपाईँ येशू ख्रीष्टको नाममा चढाउँदछौँ, आमेन। ल बिस्तारै राम्रोसँग जानु।
माइतीलाई छाडी जाँदैछु आज, माइतीलाई छाडी जाँदैछु आज, नभुले है बहिनी सम्झिराखे है माइतीलाई, बहिनी सम्झिराखे है माइतीलाई। हामी सबैको प्रार्थना हुन्छ तिमीलाई, दुःख कष्ट बाधा आए नआत्ते है। हामी सबैको प्रार्थना हुन्छ तिमीलाई, दुःख कष्ट बाधा आए